Subscribe our channel and press the bell icon for more updates.
परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो म त्यसलाई हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
वाउ, गजब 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 छ। के छ टाइमिङ? गजब छ। र अन्त्यतिर अब चैत्र 15 होइन, चैत्र 15लाई लिएर के भन्नुहुन्छ दर्शकलाई?
चैत्र 15मा साइली आउँदैछ अनि साइलीलाई त अडियन्स सबैजनाले त्यो आफ्नै एउटा मैले एकदमै नजिकबाट चिन्ने पात्र भनेर अप्नाइसक्नु भएको छ। अनि उसको जर्नी अनि त्यो कथाको जर्नी, त्यो अब नयाँ कथा लिएर आउँदैछौँ अनि त्यो कथामा चाहिँ सबजना इन्भल्भ हुनुहुन्छ होला, हाम्रो आफ्नै परिवार भएर त्यो संसारमा बस्नुहुन्छ होला भन्ने आश गरेको छु।
त्यही आशा हो तपाईँ पनि? उहाँले दर्शकलाई चाहिँ सम्पूर्ण साइलाहरू हेर्न आउनुहोस् भनेर भन्नु परेन कि अहिले चाहिँ सम्पूर्ण कान्छा तथा जेठाहरू सहित माइला साइला काइला भएभरका सबै आउनु पऱ्यो भन्नु पऱ्यो होइन। सर, अब तपाईँको लगानीको हिसाबले के भन्नुहुन्छ दर्शकलाई? किनकि त्यो एउटा लगानी भइसकेपछि अलिकति सुरक्षित रहोस् भन्ने पाटो चाहिँ लाग्छ नि त्यो एउटा मेकरलाई होइन, के भन्नुहुन्छ?
अब सबैजनाले चाहिँ अब हामी त्यही भने अघि नै मैले भने जस्तो हामी सबैजना हामी हाम्रो साथीहरूको ग्याङ हो, प्रोड्युसर ग्याङ हाम्रो एउटा छ होइन, हामी सबै साथीभाइ मिलेर बनाएको फिल्म हो। हामी सबैजनाले सुख दुःख गरेर अहिलेको एजसम्ममा यो त यङ एजमा होइन, नेपाली फिल्म इन्डस्ट्रीमा यत्रो ठुलो एउटा प्रोजेक्ट लिएर आएको छौँ, एउटा ह्युज स्केलको प्रोजेक्ट हो। सो यो गर्दा गर्दै तपाईँहरूको सपोर्ट चाहिन्छ। फर्दर अर्को साइली 2 पनि हुनसक्छ, अर्को कुनै मुभी पनि हुनसक्छ। सो त्यो मुभीको लागि चाहिँ अब हामीहरू प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। सो अब यो फिल्मको रिजल्टले थाहा हुन्छ हामीले नेपाली फिल्म इन्डस्ट्रीमा हामी अगाडि बढ्न सक्छौँ सक्दैनौँ। यो सबै हात दर्शक श्रोताहरू, हाम्रो पत्रकार मित्रहरू, तपाईँहरू जस्तो सबैजना जसले चाहिँ हामी बिच अडियन्स र हामी बिचको जुन पुलको ब्रिजको काम गर्नुहुन्छ, तपाईँहरू सबैजनाको साथ चाहिन्छ। सो प्लिज चैत्र 15मा होइन हाम्रो फिल्मलाई हेरिदिनुहोस् अनि अनेस्ट चाहिँ एउटा उ दिनुपर्छ कि कमेन्ट दिनुपर्छ।
कमेन्ट दिनुहोस्।
सो त्यही भन्न चाहन्छु। अझ हामीले सिक्न पनि पाउँछौँ, अझ राम्रो पनि, अझ हौसला पनि हुन्छ। सो तपाईँहरूलाई thank you so much.
सबैजना रिजल्टको पर्खाइमा यहाँहरू तिनैजनालाई हार्दिक बधाई, शुभकामना, best of luck.
Thank you.